अनि रुकुममा इतिहास कायम गर्न सफल, अघि नै भनिसक्नु भएको छ विभिन्न वक्ता मित्रहरूले। अब रमेश सुवेदी सरको इतिहास अब रुकुममा लेखिसक्यो, यो कहिले मेटिने छैन, कसैले मेट्न चाहेर पनि मेटिने छैन। उहाँले हाम्रो संस्थालाई जुन गुण लगाउनु भएको छ त्यो गुण चिरस्थायी रहनेछ भन्ने कुरामा राख्दै साहित्यकार हाम्रो राप्ती साहित्य परिषदका पूर्व केन्द्रीय महासचिव, हाल नेपाल सरकारका नीति निर्माण तहका कर्मचारी आदरणीय व्यक्तित्व रमेश सुवेदी सरलाई यहाँले पुर्याउनु भएको, हाम्रो संस्थाप्रति पुर्याउनु भएको अतुलनीय योगदानको प्रशंसा गर्दै भावी दिनहरूमा पनि यहाँको लागे पुगेसम्मको सहयोग प्राप्त हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै आफ्नो रचनासहित महत्त्वपूर्ण मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको 18औं वार्षिकोत्सव कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि समन्वय समितिका प्रमुखज्यू, विशिष्ट अतिथि पूर्व राष्ट्रिय सभाका सांसदज्यू, यहाँ उपस्थित हाम्रो साहित्यकार पूर्ण ओलीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, गुरुवर्गहरू लगायत यहाँ साहित्यकार एवं साहित्यसँग सम्बन्धित सम्पूर्ण सर म्याडमहरू, खास गरी आज यस रुकुम जिल्लाको यो राप्ती साहित्य परिषद जिल्लाको हिसाबले भन्दाखेरि अब म रोल्पाको मान्छे, छिमेकी जिल्लाले यसरी मलाई चाहिँ आमन्त्रण गरेर पुरस्कृत गरेको छ, म धेरै खुसी छु। अब संस्थाको हिसाबले भन्दाखेरि यो संस्थासँग म चाहिँ पहिलेदेखि नै नजिक छु, यहाँहरूले पनि भनिसक्नुभयो। र खास गरी म यहाँहरूमध्येमा धेरैलाई थाहा हुन सक्छ, नहुन पनि सक्छ। मैले ठगेन्द्र पुरी सरलाई पनि धेरै पछि म यसरी नजिकमा चाहिँ भेटेँ। म पहिला जस्तो भेटेको थिएँ उस्तै लाग्यो फेरि। लगभग यो 51 सालतिर भनेपछि लगभग अब अहिले 30 वर्षभन्दा बढी भयो, होइन, 51 सालतिर म चाहिँ यहाँ 31 वर्ष भयो। म त्यसमा चाहिँ खानेपानी कार्यालयमा सुरुमा म आएको थिएँ। त्यो बेला चाहिँ अब यो टेलिफोनहरू लगभग कि पिसिओमा थियो कि दुई चारवटा अफिसमा थियो, त्यो मध्येमा खानेपानी अफिस थियो, त्यसको नजिकै चाहिँ उहाँहरूको चाहिँ अफिस थियो एमालेको। हामीले बोलाइदिनु पर्थ्यो, फोन आयो भने खानेपानीमा आउँथ्यो, फलानुलाई बोलाइदिनु पर्थ्यो भनेको हुनाले उहाँहरूसँग अब कतिको सम्झिनु भयो होइन। पछि म यहाँबाट गइसकेपछि सभापति उपसभापति हुनुभयो, त्यसपछि चाहिँ आज भेट भयो। अब आज दिनभरि बस्नुभयो, मलाई खुसी लागेको छ। र खास गरी अब यो राप्ती साहित्य परिषदमा म चाहिँ त्यो जुन बेला अब म भर्खरकै उमेरको मान्छे थिएँ त्यतिखेर। अब यहाँ चाहिँ साहित्यिक कार्यक्रमहरू हुन्थ्यो, यहाँहरूलाई चाहिँ म रुकुममा अब यो अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो, कहिलेकाहीँ हाजिर जवाफ प्रतियोगिता, कहिले के कार्यक्रममा हामी इन्भल्भ हुन्थ्यौँ। अब हाम्रो एकजना चाहिँ प्रेम गिरी भन्ने हुनुहुन्थ्यो, पछि यहीँबाट बिहा गर्नुभयो, उहाँहरूसँग पछि लागेर हामी चाहिँ त्यो कार्यक्रम गर्थ्यौँ। पछि यहाँबाट म चाहिँ 54 सालमा चाहिँ यहाँ मैले लोकसेवा पास गरेर डडेलधुरा जिल्ला गएँ। पछि 57 सालमा दाङ आइसकेपछि त्योभन्दा अगाडि चाहिँ मेरो पनि त्यो साहित्यिक चाहिँ धेरै पहिलेदेखि हो, किनभने म स्कुलमा पढ्ने बेलादेखि जिल्लामा चाहिँ यहाँ सरहरू हुनुहुन्छ जस्तो विद्यार्थी ल्याउनु भएको छ, त्यसै गरेर जो चाहिँ फर्स्ट हुन्छ उसलाई चाहिँ अब हाजिर जवाफ प्रतियोगिता, कविता प्रतियोगिता जेमा भए पनि उसलाई सदरमुकाममा पठाउने, त्यो भएको हुनाले पहिलो दोस्रो हुने, त्यहाँबाट चाहिँ लगभग अब साहित्यिक अब त्यसरी चाहिँ भएको थियो। तथापि यो किताब प्रकाशन गर्नुपर्छ के गर्नुपर्छ भन्ने थिएन, लेख्ने पछि थियो। पछि दाङमा गइसकेपछि बल्ल यो म दाङमा अलि धेरै पनि बसेँ। राप्ती साहित्य परिषदमा चाहिँ त्यहाँ चाहिँ अब कार्यक्रमहरू अहिले भने जस्तो यो फेसबुकहरू यो दुनियाँ हुने कुरो पनि थिएन। अहिले चाहिँ अब फेरि कस्तो भने अलिकति ठुलो ठाउँ, त्यहाँ चाहिँ अब म वाचन गर्छु भनेर नि पाइन्थेन। त्यहाँ चाहिँ अब यसरी म वाचन गर्छु भनेर नाम टिपा आफ्नो नामै नआउने हुन्थ्यो क्या त्यहाँ। त्यो यस्तो कार्यक्रममा सुनाउन पाउनु भनेको त धेरै ठुलो कुरा थियो।
अब त्यो चाहिँ अब त्यस्तो बेला थियो। त्यो बेला चाहिँ अब राप्ती साहित्य परिषदमा चाहिँ अब यो एउटा चाहिँ मैले चाहिँ क्याम्पस पढ्ने बेला यो इन्जिनियरिङ क्याम्पस पोखरामा पढेको मैले यो डिप्लोमा चाहिँ 3 वर्ष त्यहाँ लेखेको, तर अब छाप्नुपर्छ भन्ने चाहिँ थिएन। पछि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ अब अहिले पनि हुनुहुन्छ यहाँ हजुरहरू, हामी सबैले मान्नुपर्ने उहाँ चाहिँ मैले जहिले पनि सम्झिन्छु नारायण प्रसाद शर्मा, त्यहाँ चाहिँ हाम्रो युगबोधको चाहिँ सम्पादक। उहाँले चाहिँ मलाई चाहिँ खोज्दै आउनुभएछ, उहाँले लेख्नुहुन्छ, कहाँ लेख्नुहुन्छ यसो जानु पऱ्यो भनिसकेपछि मलाई चाहिँ किताब चाहिँ छाप्नु पऱ्यो भन्ने चाहिँ मैले लागेको। र अरू कुरा मैले अहिले सरहरूसँग नि भनेको थिएँ, म चाहिँ कार्यक्रममा गएँ। त्यो कार्यक्रममा गइसकेपछि एकजना चाहिँ साहित्यकार जो चाहिँ उहाँले चाहिँ त्यो खाजासाजा आफै बाँड्नु भएको छ, त्यो चिया पनि बाँडेर हामीलाई दिनुभएको छ, उहाँ अलि पाको हुनुहुन्छ, को रहेछ भने पछि थाहा भयो उहाँ पुरुषोत्तम खनाल रहेछ। भनेपछि त्यहाँ चाहिँ अब साहित्यिक कार्यक्रममा कोही ठुलो हुँदैन, सबैले बाँड्नुपर्छ त्यो भन्ने चाहिँ अलिकति चाहिँ भयो। त्यो त्यतिखेर भइसकेपछि अब मेरो एउटा गजल कृति थियो जुन चाहिँ मनको तरेलीमा भन्ने हो, त्यो चाहिँ मैले त्यो खास गरेर टिन एजमा लेखेको हो, त्यो छाप्नुपर्छ भन्ने चाहिँ थिएन। अब यो साहित्यकार हुन चाहिँ अब कृति चाहिँ कमसेकम भयो भने मेरो कृति दिनुपर्छ भनेपछि अब राप्ती साहित्य परिषदमा चाहिँ अब योले प्रकाशन गर्ने भनेर दिनु पऱ्यो भनेपछि उहाँहरूले चाहिँ त्योभन्दा अगाडि प्रकाशन भएको रहन्छ। 34 सालमा स्थापना भएको संस्था भए पनि त्योभन्दा अगाडि कुनै पनि कृति उसले प्रकाशन गरेको रहन्छ। एउटा मात्रै राप्ती साहित्य परिषदको इतिहास भनेर पद्म प्रसाद शर्माले लेख्नुभएको रहेछ, त्यो बाहेक व्यक्तिको कृति चाहिँ रहन्छ। त्यसपछि उहाँहरूले हामी हेर्छौँ भन्नुभयो, के गर्नुभयो, टिकाराम उदासी चाहिँ जारकोट पढाउनु हुने रहेछ त्यतिखेर, अनि टिकाराम उदासीलाई हेर्न दिने भन्नुभयो। त्यसपछि त्यो कृति चाहिँ एक प्रकारले अहिले त जुन पनि हुन्छ अब ल यो छाप्ने भन्ने पास हो। त्यो भएको हुनाले टिकाराम उदासीले चाहिँ भूमिका लेख्नुभयो। त्यो हुनाले मैले जहिले पनि के भन्छु भने राप्ती साहित्य परिषदको पहिलो प्रकाशित कृति मेरो कृति हो। अनि पछि चाहिँ त्यसपछि फेरि के भयो भने म राप्ती साहित्य परिषदमा जोडिएको थिएन। पुरुषोत्तम खनाल चाहिँ अध्यक्ष हुनुभयो। उहाँले मलाई के भन्नुभयो भने म खानेपानी कार्यालयमा काम गर्थेँ, रमेशजी मेरो चाहिँ एउटा चाहिँ सपना छ। त्यतिखेर 23 जना मात्रै आजीवन सदस्य हुनुहुन्थ्यो, मेरो पालामा मैले 100 जना आजीवन सदस्य बनाउने लक्ष्य छ भन्नुभयो। त्यसपछि हामी हिँड्यौँ, अहिले 100 जना होइन, अहिले त 500-600 जना छ होइन, त्यो पनि मैले जहिले पनि भन्छु। त्यसपछि अब हामीले चाहिँ अब त्यो राप्ती साहित्य परिषदमा मैले खास भन्दाखेरि त्यो साहित्य भन्दा पनि मैले अहिले चाहिँ यहाँ धेरै कुरा आयो, साहित्य एउटा पाटो हो। साहित्यमा कोही पिएचडी गरेको हुन्छ, कोही चाहिँ अब त्यसैमा चाहिँ त्यो पढाइरहेको हुन्छ। यो संस्था भनेको चाहिँ म्यानेजमेन्ट चाहिन्छ क्या। अहिले पनि मैले के भन्छु भने पुरुषोत्तम खनाल चाहिँ एउटा कृति मात्रै छ, तर उहाँ म्यानेजर हो। उहाँले अहिलेसम्म चाहिँ मैले यो किन भन्न लागेको छु भने यो 34 सालमा स्थापना भएको संस्था हो। त्यो संस्था हुन त त्यहाँ धेरै कुरा त्यतिखेर पञ्चायतकालमा धेरै दुःख भोगेको दुनियाँ कुराहरू रहेछ होइन, तर त्यो के भएको थियो भने 34 सालको चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ यो विधान छ नि राप्ती अञ्चलको 5 जिल्लामा पुर्याउने भन्ने रहेछ, त्यो चाहिँ भएको थिएन। त्यो चाहिँ पुरुषोत्तम खनाल सरको बेला जुन अहिले चाहिँ स्थापना जो भन्नुभयो नि हाम्रो पालामा हामी चाहिँ म कोषाध्यक्ष थिएँ, पुरुषोत्तम खनाल सरले यसलाई चाहिँ ठुलो चाहिँ गरेर अब प्रत्येक जिल्लामा चाहिँ स्थापना गरौँ भनेर चाहिँ हामीले त्यतिखेर म कार्य समितिमा हुँदाखेरि गरेको। त्यतिखेर चाहिँ यो तदर्थ समिति भयो जुन नदीराम केसी यहाँ हुनुभयो, त्यस्तै गरेर रोल्पामा डिबी टुरो अध्यक्ष हुनुभयो, त्यस्तै गरेर सल्यानमा सायद केशव देवकोटा हुनुहुन्थ्यो। यस्तै गरेर 5 जिल्लामा भयो। र पछि चाहिँ फेरि चाहिँ यो चाहिँ के भयो भनेपछि त्यो चाहिँ शाखाको रूपमा भयो। पहिला तदर्थ समिति थियो, अब फेरि चाहिँ तपाईँको चाहिँ हाम्रो के हो भने हामीले त राप्ती साहित्य परिषद राप्तीको 5 जिल्लालाई बनाएको हो यो। फेरि यो के भन्छ भने बैसठ यो के अरे यो सङ्घीयता आइसकेपछि त यो अञ्चल भन्ने चाहिँ हराइहाल्यो फेरि होइन। अनि त्यसपछि रुकुम र सल्यान त फेरि कर्णाली प्रदेशमा पऱ्यो। अब के गर्ने भन्ने कुरो हो। अनि के गर्यो भइसके फेरि चाहिँ विधान चाहिँ हामीले के गरायौँ भने राप्ती चाहिँ तपाईँको चाहिँ अञ्चल जहाँसुकै होस् नहोस् मतलब भएन, राप्ती भन्ने भावना छ नि हामीमा, त्यो त्यसकारण जहाँ राप्ती हुन्छ त्यो चाहिँ कर्णालीमा परे पनि परोस्, लुम्बिनीमा परे पनि परोस् भन्ने हिसाबले राप्ती भेगको चाहिँ गर्ने गरी चाहिँ यो चाहिँ फेरि भइसकेपछि अहिले रुकुम पूर्वमा पनि गठन भएर 6वटा शाखाहरू छ। त्यो मध्येमा अब मैले चाहिँ अब कोषाध्यक्ष पनि भएँ, दुई समय चाहिँ म महासचिव पनि भएँ। त्यो हिसाबले मैले चाहिँ यहाँहरू चाहिँ प्रत्येक यो वार्षिक अब कतिपय गिरिप्रसाद सरहरू धेरै जसो त्यहाँ भएकोलाई चाहिँ थाहा छ। त्यहाँ जाँदाखेरि हामीले प्रतिवेदन प्रस्तुत गर्दाखेरि वार्षिक रूपमा कार्यक्रम हुँदाखेरि दाङपछि रुकुम पहिलो नै पर्छ। यहाँहरूले जति भने पनि रुकुमको क्रियाकलापहरू चाहिँ जे होस् दाङपछि, दाङ त अब केन्द्र पनि भयो, त्यो हुनाले यो चाहिँ लगभग पर्छ। त्यो हिसाबले अब योभन्दा अगाडि जुन चाहिँ मैले महासचिवको अन्तिम कार्यकालमा हाम्रो चाहिँ यो सरहरू मनलाल ओली सरहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ मैले के खास चाहिँ मैले यो भन्दा पनि उहाँहरूलाई भनेको हो, त्यो राप्ती साहित्य परिषदको दाङको बिल्डिङ बनाउँदाखेरि पनि त्यसको नक्सा पनि मैले बनाएको हो। सुरुमा चाहिँ धेरै हामी हिँड्यौँ त्यो दुनियाँ गरेर, अहिले एक प्रकारको छ। त्योमा चाहिँ मैले के बोलेको भने म चाहिँ मेरो कार्यकाल चाहिँ कर्णाली प्रदेश हो, मैले लुम्बिनी प्रदेश चाहिँ भन्न सक्दैन, तर मैले कोसिस चाहिँ गर्छु सल्यान र के अरे रुकुमलाई, रुकुम पश्चिम र तपाईँको सल्यान जिल्लालाई यहाँहरूले चाहिँ जग्गा चाहिँ आफ्नो व्यवस्था गर्नुहुन्छ भने म चाहिँ पहल गर्छु भनेर मैले त्यहाँ बोलेको हो। त्यसपछि चाहिँ त्यहाँ ठ्याक्कै बजेट बनाउने बेला भएको रहेछ। अनि मैले चाहिँ के भने अब सशर्तको रूपमा चाहिँ अब यो चाहिँ मेरो संस्था हो, महासचिव म हो, यो सामूहिक संस्था हो, व्यक्तिको पनि होइन। अब व्यक्तिको भयो के हो भने भोलि मै चाहिँ म ल्याप्चे लाउँछु भन्ने हिसाबले उहाँहरूले नि विश्वास गर्नुभयो र मनलाल ओली सरको पनि त्यो घटना चाहिँ दुःखद हो। उहाँको म्याडम चाहिँ अब पहिला के थियो थाहा थिएन, उहाँको म्याडमको पनि के अरे असामयिक निधन भयो। उहाँले चाहिँ म म्याडमको नाममा चाहिँ जग्गा म दिन्छु भन्नुभयो। त्यो जग्गा प्राप्त भएको हुनाले कर्णाली प्रदेश सरकारले मैले चाहिँ पहल गरेको मात्रै हो होइन। त्यो भएको हुनाले त्यो धन्यवादमा पनि कर्णाली प्रदेश सरकारले भन्नु पऱ्यो। अनि त्यो चाहिँ गर्यो र दोस्रोचोटि पनि फेरि हामीले चाहिँ अब त्यही पहल गऱ्यौँ र अहिले भएको छ। अब अझै पनि अब हामीले पहल गर्ने हो। अब नभए पनि मैले मनलाल सरलाई के भनेको छु भने यति भइसकेपछि त कि चाहिँ हाम्रो गिरप्रसाद सर हुनुहुन्छ, हामी सडक नाटक गरौँ होइन, हामी चाहिँ अब केही कार्यक्रम गरौँ, हामी चाहिँ चन्दा उठाउँ, पक्कै पनि अब त्यस्तो त हुँदैन। हामी कोसिस गरौँ, नगरपालिकाले नि भनौँ, सबै गरौँ। त्यो चाहिँ अब अर्कोचोटि पक्कै पनि हाम्रो चाहिँ त्यो हलमा चाहिँ हाम्रो कार्यक्रम चाहिँ हुन्छ, पक्का हुन्छ। अब हामी कोसिस गरौँ, कर्णाली प्रदेश सरकारले फेरि पनि दिएला। मैले हिजै उहाँहरूको अगाडि फोन गरेको थिएँ, अहिले पनि त्यहाँ म यहाँ आएको छु, अब यो चाहिँ अधुरो रहेछ भनेको छु मैले त्यहाँ उसमा त्यहाँको कर्मचारीलाई। अब हेरौँ के हुन्छ, त्यो मैले चाहिँ उ गर्ने कुरा हो। र अब यहाँहरू चाहिँ यहाँको पहलले हो क्या त्यो, मेरो भन्दा पनि यहाँहरू सक्रिय हुनुभयो, त्यसपछि भोलि काम गर्नुहुन्छ भने हामीलाई विश्वास भयो। त्यो हुने अब मनलाल ओली सरले चाहिँ हाम्रो जग्गा दिनुभयो, दाङमा जस्तो हाम्रो पुरुषोत्तम खनाल सरले जग्गा दिनुभएको हो त्यो, यस्तै यहाँ मनलाल ओली सरले दिनुभयो होइन। त्यो हिसाबले चाहिँ हामीले गऱ्यौँ भने नहुने भन्ने केही छैन। र अर्को कुरा चाहिँ यहाँ चाहिँ मैले हाम्रो यहाँ परलेसको अध्यक्षज्यूले भन्नुभयो, त्यो कुरा चाहिँ उहाँले भनेको के हो भन्नुहुन्छ भने मैले दाङमा आइसकेपछि यो पुरस्कारको कुरा छ नि, पुरस्कार दिने जसले राख्छ त्यो महान मान्छे हो भन्छु मैले। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? किन भन्नुहुन्छ भने भोलि यो जग्गा कता जान्छ, मान्छे मरेर जान्छ, के गरेर जान्छ। मैले चाहिँ गर्वसाथ भन्छु कि राप्ती साहित्य परिषदमा अहिले 3 दर्जन पुरस्कार छ, त्योमध्ये 1 दर्जन चाहिँ मेरै पहलमा स्थापना भएको छ। किन भन्नुहुन्छ भने जस्तो चाहिँ एकजना चाहिँ नेत्र एटम भन्ने नाम सुन्नुभयो होला, उहाँहरूले चाहिँ तन्नेरी प्रकाशन भन्नेमा चाहिँ राख्न खोज्नु भएको रहेछ। त्यो बेला हामी कमलमणि देवकोटा र म गएर यति भइसक्यो तपाईँहरू त्यस्तो सक्रिय मान्छेहरू हुनुहुँदो रहेछ, म त्यहीँ दिन्छु भन्नुभयो। 1.5 लाख रुपियाँ चाहिँ त्यतिखेर चाहिँ यो के अरे यो अक्षय कोष राख्दाखेरि नारायण गुरुले पनि उहाँ अचम्म गर्नुभयो। त्यतिखेर 1.5 लाख भने धेरै ठुलो हो क्या त्यो। त्यो चाहिँ राख्नु उहाँले के राख्नु भने हाम्रो नाम चाहिँ नभन्नु होला, उहाँ बुढाबुढीको नामले दिनुभयो भन्नुभएको थियो। उहाँहरूले नि केही उत्कृष्ट राप्तीको चाहिँ जुन चाहिँ उत्कृष्ट कृति छ त्यसलाई दिने भनेर हो। त्यो मध्येमा फर्स्ट पुरस्कार चाहिँ रामप्रकाश पुरीले पाउनुभयो, त्यो के महाकाव्य छ होइन। अहिले पनि तपाईँहरूको चाहिँ कुन कृति छ त्यहाँ चाहिँ लगेर हो अक्षुण्ण पुरस्कार त्यसमा। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के भयो भनेपछि के हाम्रो सरले भन्नुभयो त्यही तपाईँको चाहिँ पुरस्कारको चाहिँ अब लेखक को कोले राखेको छ भने मैले कृति लेख्ने बेला हाम्रो चाहिँ तिलक प्रसाद पुन यहाँ रुकुमकै मान्छे हुनुहुन्छ
रुकुमको सँगै तुलसी पनि बस्यौँ हामी, तपाईँले भेटाइदिन्छु भने त्यो हाम्रो पैसै डाइरेक्ट हो,
हो हो तिलक प्रसाद पुनले मैले चाहिँ किताब लेखिरहेको थिएँ, तपाईँले त्यो गर्न लाग्नु छ, म प्रकाशन म गरिदिन्छु भन्नुभयो उहाँले।
त्यो भँदै हिँड्नुपर्छ क्या।
त्यो तिलक पुन चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ होइन।
अमेरिका पुगेछ।
उहाँले चाहिँ के गर्नुभयो भने त्यो पुरस्कारको त्यो लाग्ने पैसा पनि सबै दिनुभयो।
हो,
त्यसपछि चाहिँ दाङमा चाहिँ भव्य चाहिँ विमोचन कार्यक्रममा नि उहाँले खर्च गर्नुभयो, अहिले पनि त्यो गर्नुभयो। भनेपछि मान्छे गर्दाखेरि चाहिँ लाग्ने रहेछ। त्यसपछि मैले चाहिँ त्यो राप्तीको स्रष्टाहरूको यहाँमध्ये अहिले चाहिँ दुई तिनजना, त्यो एउटा गणेश शाह, त्यसपछि हाम्रो चाहिँ त्यो के अरे यो शर्मा, यहाँ पहिलाको यहाँ हेड सर अहिले बित्नुभयो नि, श्रीकृष्ण शर्मा, उहाँहरू हुनुहुन्छ।
श्रीकृष्ण
40 जनाको चाहिँ त्यो कृति त्यो पनि मैले चाहिँ लेखेँ, त्यो पनि नेपाल प्रज्ञा प्रतिष्ठानले निकालिदिएको हो, मैले नि गरेँ।
लेख्नु भएको छ। हो
भनेपछि गर्दाखेरि चाहिँ त्यो हुने रहेछ। अहिले मैले यहाँहरूले के भन्छु भने मैले भन्न खोजेको कुरो के भने यहाँ पुरस्कारको कुरो पनि उठ्यो। जो मान्छेले यहाँ पुरस्कार राख्नु भएको छ त्यो हिसाबले यो कार्यक्रम हो नि आज होइन। त्यसले हिसाबले दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने आफ्नो मातापिताको नाममा राख्यो, सधैँभरि त्यो श्राद्ध गरेको जस्तो हो क्या त्यो।
हो हो हो,
जहिले पनि फलानु पुरस्कार भन्ने हुन्छ, मैले पनि फलानु पुरस्कार पाएँ भन्ने हुन्छ, त्यो नाम सधैँ हुन्छ भने त्यो भइरहन्छ। भनेपछि त्यो सामान्य कुरा गरिसकेपछि तपाईँले चाहिँ धेरैले त्यसपछि त्यही हाम्रो चाहिँ उसले पनि पुरस्कार राख्नु, त्यही तिलकपुरले पनि तपाईँले किताब लेख्न लाग्नु भएको छ भने त्योभन्दा पहिला म किताब राख्छु भन्नुभयो, सायद 1,60,000 उहाँको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि मेरो पुरस्कार चाहिँ राप्ती अञ्चलका दलित र जनजातिलाई मात्रै भन्नुभएको छ। फेरि होइन, स्वीकार्ने कुरो चाहिँ संस्थाले हो, त्यो राप्ती साहित्य परिषदले स्वीकार्यो त्यो पनि। अहिले हामी दलित र जनजातिलाई मात्रै दिन्छौँ। कसैले चाहिँ छन्द कवितामा मात्रै भनेको छ होइन, कसै जस्तो अहिले यहाँ पत्रकारिता त्यो 3वटा भने जस्तो होइन, कहिले चाहिँ दुई दुई वर्षमा भनेको छ। अहिले चाहिँ पुरस्कारहरू धेरै, जस्तो अहिले केशव सुवेदी सरले त्यो किताब मेरो सम्पादन गर्ने बेला उहाँले पनि के गर्नुभयो भने म राख्छु भने अहिले 5 लाखको पुरस्कार राख्नुभयो, अक्षय घोष 5 लाख राख्नुभयो। भनेपछि यो कुरा चाहिँ अब जस्तो अर्को कुरा भन्नुहुन्छ भने तपाईँले शेषराज शिवाकोटी भन्ने नाम सुन्नुभयो होला, उहाँ उच्च अदालतको न्यायाधीशबाट चाहिँ उहाँ चाहिँ रिटायर हुनुभयो। उहाँ चाहिँ मान्छे दोलखाको हो, दाङमा 3वटा पुरस्कार राख्नु भएको छ। बुझ्नुभयो नि, हामी गएर चाहिँ तपाईँको इलाममा पुरस्कार त राख्दैनौँ, यहीँ आफ्नै घरमा राख्न हामीलाई चाहिँ यहीँ राख्न हामीलाई चाहिँ पसिना आएको छ भने उहाँले चाहिँ दोलखाको मान्छेले चाहिँ यहाँ दाङमा पुरस्कार राख्नु भएको छ। एउटा चाहिँ दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानमा राख्नु भएको छ हाम्रो बुवा आमाको नाममा, एउटा हजुरबा र हजुरआमाको नाममा राप्ती साहित्य परिषदमा राख्नु भएको छ, एउटा अर्को गुरु र गुरुआमाको नाममा लेखक सङ्घमा राख्नु भएको छ। शेषराज शिवाकोटी भन्ने एकदम सक्रिय हुनुहुन्छ। भनेपछि यो पुरस्कार स्थापना गर्ने भन्ने कुरा चाहिँ धेरै राम्रो कुरा हो। यो कुरा चाहिँ मैले तपाईँहरूको पहिला चाहिँ एउटा मात्रै पुरस्कार थियो मेरो किताबमा, किनभने 76 सालमा हो, त्यसलाई एडिट गर्दाखेरि यिनी सबै पुरस्कारहरू पनि आउँछ। अब चाहिँ रिभाइज गर्ने बेला चाहिँ यहाँहरूको पुरस्कार पनि अझ कसै छ नि, अब यहाँ मुसिकोटमा सबै मन भएका मान्छेहरू धेरै हुनुहुन्छ, किनभने त्यो भनेको भोलि चाहिँ त्यो त्यस्तै भएर जाने हो, त्यो हुन्छ, धेरै कुरा छ, त्यसकारण हामी त्यो गरौँ भन्ने हो। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ अब सबै छ, कोही लेख्नै मात्रै पर्छ भन्ने छैन, कोही छैन। अब मल्लाल सरले त्यहीमा लागिरहनु भएको छ, अब कोही चाहिँ हाम्रो ठगेन्द्र पुरी सरहरूले माथि चाहिँ भोलि गएर भन्ने हो, उहाँहरूले भनेकैमा त्यो गर्दाखेरि अब अहिले चाहिँ के छ भने उहाँहरूले निर्णय गर्नु भनेको छ। मलाई चाहिँ सजिलो अब के हुन्छ भने उहाँहरूले निर्णय गर्नुभएको छ, त्यहाँ चाहिँ के अरे पूर्व सांसद पनि हुनुहुन्छ भनेपछि हामीलाई चाहिँ ओझ भयो क्या। त्यो मेरो के अरे उयो अहिले हाम्रो उसले भने जस्तै हाम्रो चाहिँ बजेट मात्रै हुनुपर्छ र छैन नि सर, होइन? त्यो त कसैको के भूमिका हुन्छ, कसैको के भूमिका हुन्छ, त्यसकारण हामीले चाहिँ यो गर्ने कुराहरू हो। र अब यहाँहरूलाई चाहिँ म चाहिँ के हुन्छ भने म अब खास गरेर मैले यो रुकुममा चाहिँ अब 3-4 वर्ष मैले यहाँ बिताएको र अब कतिपय सबै अब गर्दाखेरि यो रोल्पा र रुकुमको आफ्नै प्रकारको साइनहरू पनि छ, तपाईँहरू सबैले गर्दाखेरि सबैले नाता पनि लाग्न सक्छ। र अब एक हिसाबले चाहिँ अब कर्णाली प्रदेशको हिसाबले नि मेरो क्षेत्र भएको, त्यो भएको हुनाले रुकुमप्रति मेरो त सधैँ माया नै हुन्छ। यो कुरा चाहिँ अब मैले अब आफ्नो कर्तव्य मात्रै निभाएको, मैले केही पनि गरेको होइन। यो चाहिँ अब त्यस कारण मलाई चाहिँ अब व्यक्तिगत हिसाबले त्यो धन्यवाद भन्नु पनि छैन। मेरो अब कृतिहरू अब यो प्रकाशन अन्य राप्ती साहित्य परिषदकोले अब भन्नुभन्दा अब यो मैले अब मेरो आफ्नो काम गरेको हो। सल्यानले गर्थ्यो भने म सल्यानमा पनि गर्थेँ। अब तपाईँको चाहिँ रोल्पा चाहिँ तपाईँको चाहिँ मेरो कर्णाली प्रदेश अन्तर्गत पर्थ्यो भने नि त्यहाँको लागि पनि गर्न सकिन्थ्यो, तर अब यहाँहरूको सक्रियताले हो। त्यो भएको हुनाले म एकदम पुरा चाहिँ खुसी छु। अब यो यस्तो कार्यक्रममा अब यहाँ बोलाइसकेपछि अरू कार्यक्रम सबै छोडेर म चाहिँ यहाँ आएको, म एकदम खुसी। अब मैले सरले भने जस्तो उपस्थिति ठुलो कुरा होइन, गुणस्तरीय उपस्थिति ठुलो कुरा हो। मान्छेको भिडभाड भएर के अब हाम्रो चाहिँ के हुन्थ्यो भने दाङमा चाहिँ हामीले कहिलेकाहीँ यो कार्यक्रम गर्थ्यौँ। हाम्रो लोकराज पराजुली भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ बस व्यवसाय समितिमा चाहिँ उहाँ कार्यालय प्रमुख हुनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ मान्छे पुरा गर्नलाई त्यो उहाँहरूका कर्मचारी ल्याएर आउनुहुन्थ्यो कि। अब उहाँहरू चाहिँ के हुन्थ्यो भने घडी हेर्दै कहिले सकिन्छ भन्दै घडी हेर्दै गर्नुहुन्थ्यो।
समय सिद्धि।
त्यस्तो उपस्थितिको मतलब हुँदैन कि। यहाँ आइसकेपछि के हुनु पऱ्यो भने आनन्द लिनु पऱ्यो, हो त्यस्तो गुणस्तरीय चाहिँ उपस्थिति हुनु पऱ्यो भन्ने हो। धेरै भिडभाड पनि अब तपाईँको चाहिँ हुन्छ भन्ने नै छैन, मान्छेका आफ्ना आफ्ना कामहरू पनि छन्, सबैलाई दिनभरि बस्नुहोस् भन्न पनि सकिँदैन। अब उहाँहरूको अब अहिलेको के अरे समन्वय प्रमुख उपप्रमुख उद्योगहरूको उहाँहरूको पनि अब कार्यक्रम थियो, हामीले अब सबै भन्ने कुरो पनि भएन। त्यसकारण अब हामीले चाहिँ अब कतिपय चाहिँ अब हामीले गऱ्यौँ भने कृति प्रकाशन गरिदिने चिजहरू पनि छ। अब सर, एउटा सरले भन्नुभयो हाम्रो दामोदर सर होइन, उहाँले चाहिँ के भन्नुभयो भने अब जस्तो उहाँहरू अब यस्तो हो, उहाँ पढाउने मान्छेले साहित्य लेख्न नसक्ने भन्ने कुरो चाहिँ हुँदैन। र अर्को कुरा यदि के छ भन्नुहुन्छ भने उहाँहरूले मैले के हुन्छ भने कथा कविता के नलेखे नि संस्मरण लेख्न सक्नुहुन्छ क्या। सरहरूको लामो चाहिँ तपाईँको चाहिँ अनुभव छ नि, त्यो संस्मरण भने चाहिँ धेरै ठुलो हुन्छ। हेर्नुहोस् किन भन्नुहुन्छ भने अहिले पनि तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब तपाईँहरू मभन्दा नि सिनियर मान्छेहरू अहिले हाम्रो पालामा के थियो, जस्तो हजुरले चाहिँ आफ्नो संस्मरण लेख्नुभयो, जस्तो अहिले चाहिँ यो फोटो यही तपाईँको चाहिँ म त्यो रुकुम त्यहाँ बस्दाखेरि फोटोकपी मेसिन पनि थिएन।
अब त्यहाँ चाहिँ हाम्रो केशवराज शर्मा भन्ने चाहिँ हाकिम हुनुहुन्थ्यो, यस एरिया तपाईँ चिन्नुहुन्छ, उहाँ हाम्रो चाहिँ के अरे शिवकुमार शर्माको छोरा। अब उहाँ चाहिँ के हुन्थ्यो भने त्यो सबै रुकुमभरिका मान्छे चाहिँ त्यो फोटोकपी के अरे प्रतिलिपि प्रमाणित गर्न त्यहाँ आउँथ्यो, किन अधिकृतले गर्नुपर्थ्यो त्यो। अनि त्यो सारेर नागरिकता छ तपाईँको भने नागरिकतामा लेखिदियो फलानु जिल्ला प्रशासन कार्यालय रुकुम लेखिदियो, हातले लेख्ने। अनि त्यो छ कि छैन हेरिदिनु भयो, हामीले हेर्ने, उहाँले चाहिँ प्रमाणित गर्ने हो होइन। त्यस्तो कुरा चाहिँ तपाईँले अहिले तपाईँको लेखमा लेख्नु भने अहिले मान्छे अचम्म परेर गर्छन्, हामीलाई त अचम्म होइन त्यो। विद्यालयमा के हुन्थ्यो, क्वेसन पेपर त्यो लिथोबाट गराइन्थ्यो। अहिलेका मान्छे हेर्नु न अधिकृतहरू चाहिँ अचम्म पर्छन्, के हो लिथो भन्ने भन्छन् हो।
कार्बन पेपर राखेर।
अब तपाईँको टाइप गरेर टाइपिस्ट हुन्थ्यो, टाइप गर्थ्यो, त्यो क्वेसन पेपर बनाउँदाखेरि अचम्म पर्छन् कि। त्यही कुरा चाहिँ हामीले चाहिँ यसो गर्दाखेरि म क्वेसन छाप्न जान्थेँ भनेर यसो गरेर लेख्यो भने नि त्यो त साहित्य हो नि। त्यो पछि भोलिको लागि त तपाईँको चाहिँ के भयो भने तपाईँको चाहिँ के अरे ऊ भयो, के इतिहास भयो। अहिले हाम्रो चाहिँ तपाईँ सबैले चिन्नुहुन्छ, खडानन्द सुवेदीले 2018 सालमा चेतन लहरी भन्ने किताब लेख्नु भएको थियो। 18 सालमा लेख्नु भने त ठुलो कुरा हो। उहाँले चाहिँ कहाँ तपाईँको चाहिँ बनारसमा गएर चाहिँ छाप्नु भएको रहेछ। अब अहिले चाहिँ उहाँको चाहिँ त्यो उहाँको छोरा चाहिँ तपाईँले चाहिँ त्यो के भन्छ रिभाइज, त्यो चेतन लहरीको अहिले रिभिजन गरेर छाप्नुभयो। त्योमा चाहिँ अब अहिले उहाँ बित्नुभयो, उहाँको ज्वाइँ चिन्तामणि आचार्य। चिन्तामणि आचार्यले एउटा संस्मरण लेख्नु भएको छ कि त्यतिखेर चाहिँ तपाईँको चाहिँ बनारसमा कसरी गइयो, किताब कति लाग्यो छाप्नलाई, त्यहाँ चाहिँ प्रेसले कति रुपियाँ लियो भनेपछि हामीलाई अचम्म लाग्छ र त्यतिखेर चाहिँ मान्छे यसरी जाने रहेछन्। अब पुल पनि थिएन, केही पनि थिएन, त्यो त इतिहास भयो कि। त्यसकारण अब साहित्य भने चाहिँ तपाईँको गीतै मात्रै नभएर सबै नभएर हामीले जे छ त्यो चाहिँ हाम्रो चाहिँ ठुलो कुरा हुन्छ। जस्तो सरहरू जस्तो चाहिँ हजारौँ चेलाहरू उत्पादन गर्नुभएको होइन, त्यस्तो मान्छेहरूलाई यो मैले चाहिँ अहिले चाहिँ मान्छेको के छ भने कि चाहिँ छोटो तपाईँको चाहिँ अब छोटो कविता छोटो गजल सुन्ने कि चाहिँ संस्मरण पढ्ने बढी चाहिँ देख्छु क्या मैले, लामो लामो भन्दा पनि। तपाईँले चाहिँ अब त्यो महाकाव्यहरू लेख्न धेरै तपाईँको तपस्या लाग्छ, तर मान्छेले पढ्दैनन्, विकल्प त्यो चाहिँ छ। त्यो पिएचडी गर्नेले त्यसले गर्छ, हाम्रो दिमागले नै भ्याउँदैन त्यो के लेख्न खोजे भनेर। अब गिरिप्रसाद सरले गीत लेख्नुभयो, सबै बुझिहाल्यो, गाउनुभयो, त्यस्तो त्यस्तो छ।
हो।
त्यसकारण मैले चाहिँ यो भन्छु, म चाहिँ अब तपाईँको म पनि अब धेरै अब ठुलो साहित्यकार होइन, म त अझ इन्जिनियरिङ क्षेत्रको मान्छे, कमै हुन्छन् मान्छेहरू, तथापि हाम्रो साइनो चाहिँ एउटा फरक कुराहरू हुन्छ होइन। यो साहित्य भन्ने बित्तिकै अब तपाईँको चाहिँ हुन्छ। म फेरि पनि यहाँहरूलाई चाहिँ अब मैले चाहिँ अलिकति टाइम लिए पनि हाम्रो ठगेन्द्र सर यहाँ धेरै समयसम्म बस्नुभयो। अब तपाईँको चाहिँ अब के अरे हाम्रो त्यो म्याडम समन्वय प्रमुख म्याडम चाहिँ अब तपाईँको उता कार्यक्रम हुँदा हुँदा नि यहाँ आएर हामीलाई सम्मान गर्नुभयो। यहाँहरू चाहिँ सबै यो गरिमामय उपस्थिति हो। अब मैले चाहिँ गर्ने, अब यहाँहरूले नभने पनि मैले गर्ने आफ्नो ठाउँमा छँदैछ होइन। अब म सकेसम्म चाहिँ कोसिस गर्छु, किनभने अब के हुन्छ, मैले पनि अब गर्ने त सरकारले हो होइन, मैले चाहिँ पछि लागेर गर्ने हो, त्यो भयो भने अझ राम्रो होला। अर्कोचोटि जे जे जसै भए पनि हामी चाहिँ अर्कोचोटि आफ्नै भवनमा गर्छौँ। आफ्नो भवनमा गर्ने चाहिँ अब केन्द्रपछि चाहिँ हाम्रै रुकुमको चाहिँ हुन्छ।
त्यो बाथरुम हुन्छ।
एउटा केन्द्र छ जस्तो भए पनि हाम्रो राप्ती साहित्य परिषदको हाम्रो केन्द्रीय कार्यालय छ, भवन भएको, त्यसपछि चाहिँ हाम्रै हुन्छ यो परिषदको लागि। अरूको त अरूको पनि छ, लेखक सङ्घले नै उहिले बनाएको हो, दाङमा चाहिँ छ भवनहरू। अब साहित्यकारहरू अलिकति गरिब नै हुन्छन्, धेरैले पताउँदा नि पताउँदैन होइन, त्यो भएको हुनाले हुन्छ। तथापि अब हामी पनि के छौँ भने अब अलिकति हामीले पनि पहल गर्नुपर्नेहरू हुन्छ। र मैले चाहिँ अब भाइ बहिनीहरू चाहिँ उसले फेरि मैले चाहिँ भन्नुभएको थियो, अब हाम्रो पालामा त के हुन्थ्यो भनेपछि 15 दिन 20 दिनमा गोर्खापत्र आउँथ्यो स्कुलमा, त्यही पनि सरहरूको अगाडि नजिक पर्न सकिँदैन थियो। उहाँहरूले पढेर सकेर त्यो च्याथेर फालेकोलाई पढेर चाहिँ हामी चाहिँ कविता पढ्थ्यौँ। अहिले त्यस्तो छैन, गुगलमा हान्यो भने सबै आइहाल्छ। फेरि अहिले त रचना पनि तपाईँको धेरै नक्कली भयो, त्यहाँ चाहिँ तपाईँ एआईले लेखिदिन्छ, गीतहरू गरिदिन्छ होइन। त्यो चाहिँ हाम्रो है भन्नुभएको थियो, त्यो चाहिँ हाम्रो पूर्ण सरले भने जस्तो थाहै चाहिँ हुँदैन त्यो होइन, अब कुन बेलासम्म हो। त्यसकारण अहिले चाहिँ तपाईँको चाहिँ कतिपय मान्छेहरू छाप्ने भन्ने कुरा चाहिँ दाङमै गएर त्यो युगबोधलाई चाहिँ छाप्दिँदै छाप्दिँदैन थियो। अब एक हप्तापछि युगबोध आउँथ्यो, फेरि मेरो आउला भने आउँदैन होइन, फेरि पछि आउला भने आउँदैन, त्यस्तो हुन्थ्यो नि त छाप्ने त। अहिले त तपाईँको चाहिँ फेसबुकमा राख्यो, सबले पढ्छन्, राम्रो छ भने उसले सेयर गर्यो, अब एकैछिनमा छ। त्यसकारण मैले भाइ बहिनीहरूलाई के भन्यो भने अब किनभने साहित्य मैले कहिले पनि के भन्छु भने साहित्य चाहिँ अनुत्पादक हुँदै होइन। मैले चाहिँ जहाँ पनि त्यो साहित्यका इन्डाइरेक्ट रूपमा फाइदाहरू धेरै छन्, चाहे त्यो तपाईँ व्यापारी हुनु, चाहे तपाईँ इन्जिनियर हुनु, चाहे त्यो डक्टर हुनु, चाहे सृजनशील क्षमता हो कि साहित्य भने। त्यो भएको हुनाले तपाईँको चाहिँ छुट्टै आफ्नो पेसामा हुन्छ, आफ्नो छुट्टै हुन्छ। त्यसकारण यो साहित्य लेखेर पूर्ण सरले भने जस्तो यहाँ गएर बकवास दिनभरि गरेको भन्ने चाहिँ त्यो त्यो नबुझ्ने मान्छेहरूलाई मात्रै हो। त्यसकारण मैले चाहिँ यो फेरि यहाँहरूलाई पुनः यो मलाई चाहिँ एकदम सम्मान गर्नुभयो, यो सम्मान चाहिँ मेरो लागि एकदम भारी नै छ होइन। किनभने अब एउटा हिसाबले भन्नुभयो भने अझ रोल्पा जिल्लाको दुईजनाले गर्नुभएको रहेछ, मैले उहाँलाई नै गरेको थिएन। अब कतिपय चिज के छ भने दाङमा पनि छ राप्ती साहित्य परिषद, त्यो दाङले चाहिँ दाङ बाहेक तपाईँको चाहिँ अरूले चाहिँ गर्दै गर्दैन, बुझ्नुभयो नि। अब यो फराकिलो मन हो, कमसेकम रुकुमका त अरू पनि थिए होला नि त सर्जकहरू, हामी दुईजना रोल्पाकाले चाहिँ गर्नुभयो, त्यसले चाहिँ झन् अझ हाम्रो चाहिँ यसले चाहिँ उ पनि गरेको छ। म पुनः चाहिँ धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।